नमस्ते, अहिले हामी यो नर्भिक हस्पिटलमा छौँ। हामी फिलिप्स बेलायती नागरिकलाई हामीले उपचार गराइरहेका छौँ। अहिले हामी नर्भिक हस्पिटलमा छौँ। एकचोटि सरदेखिबाट थोरै कुराहरू बोलिदिनु सर।
नमस्ते, म प्रवीण श्रेष्ठ। उहाँलाई चाहिँ हामीले चाहिँ वीर हस्पिटलमा चाहिँ रेस्क्यु गरेर यो बेवारिस रूपमा थाहा छोडेको भनेर हिजो थाहा पाएँ न्युजबाट र आज आएर हामीले उहाँबाट रेस्क्यु उपचारको क्रममा उहाँलाई वीर हस्पिटलबाट केएमसीमा ट्रान्सफर गरिदिनु भयो, रिफर गरिदिनु भयो। केएमसीमा पनि तपाईँको हेपाटाइटिस सी होइन, उहाँलाई हेपाटाइटिस सीको सङ्क्रमण भए पनि उपचार हुँदैन भनेर अहिले चाहिँ उहाँलाई नर्भिकमा रिफर गरिएको छ। र हामी यहाँ नर्भिकमा छौँ भने नर्भिकको इमर्जेन्सीमा छौँ।
हामी अहिले नर्भिकमा छौँ।
अहिले तपाईँको लगभग लगभग 7, 7, 8, 8, 8, लगभग 8, 8, 8:15को बिचमा छौँ हामी चाहिँ।
राति 8 बजिसक्यो।
र उहाँलाई हामीले यहाँ चाहिँ एडमिट गर्ने भनेर चाहिँ प्रोसेस गरिरहेको छौँ।
सिसीको थोरै बोल है, सिसीको लागि
तर यो जुन यो हस्पिटल छौँ, जुन नेपालमा जुन चाहिँ तपाईँको यो हस्पिटलहरूमा चाहिँ नेपालीले 1 लाख रुपियाँ लाग्छ भने विदेशीलाई चाहिँ 4 लाख रुपियाँ, जुन 4 गुणा बढी चाहिँ खर्च हुन्छ भन्ने चाहिँ हामीले जानकारी पायौँ। र त्यस हिसाबले हामीले खर्चको वास्ता नगरिकन हामी चाहिँ उहाँलाई उपचार नै पहिला गर्नु खोजिरहेको छौँ। यो अब जति पनि अहिले यो सामाजिक सञ्जालमा चाहिँ यो उपचारभन्दा नि प्रचार बढी भएको देखियो कि मैले। र त्यस हिसाबमा चाहिँ म सबैलाई भनिरहेको छु, कृपया प्रचार नगरिदिनुहोस्, उपचार गरिदिनुहोस्। एउटा विदेशी नागरिक हाम्रो नेपालमा आएर यसरी अल्पत्तो पर्नु भएको छ। हाम्रो नेपाली दाजुभाइ पनि लगभग 70-80 लाख बाहिरै हुन्छ, कुनै दिन पनि नेपाली पनि यस्तै होला भन्छु।
कुनै देशमा गएर
र आज मैले जुन सोसियल मिडियामा चाहिँ हाम्रो शिशिरजीले चाहिँ उहाँको जिम्मा लिन्छु भनेर चाहिँ उहाँ चाहिँ बिहान लगभग 17-18 घन्टा अगाडि चाहिँ एउटा पोस्ट गरेको देखेँ। भिडियोहरू पनि तपाईँको भाइरलै भइरहेको छ, उहाँहरूको रोएर फोटो राखे। तर अहिलेसम्म हामी कति भयो, 12 है, 6 भने 7, 8, 8-9 घन्टा चाहिँ हामी उहाँ फिलिपसँगै छौँ।
हामी 8 बजिसक्यो, तर अहिलेसम्म हामी उहाँलाई देख्न पाएका छैनौँ।
तर उहाँहरूको टिम कोही पनि आएको छैन र उहाँलाई देख्नु पाएको छैनौँ क्या।
हामीले
र शिशिरजीलाई पनि म यहाँबाट के भन्छु भने तपाईँ प्रचार नगरिदिनु सर, हस्पिटल आएर उपचारको लागि चाहिँ प्रोसेस गरिदिनु क्या।
मिडियामा भन्दा पनि हाम्रो उपचारमा चाहिँ हुनु पर्यो।
उपचार चाहिँ पहिला प्रायोरिटी गरिदिनुहोस्, त्यसपछि मिडिया जाउँला, कहाँ जाउँला, उहाँको लिगल रूपमा के होला, उहाँ अपराधी होला, जे होला, के भने लिगल रूपमा के हुन्छ पछि गरौँला, के छ पहिला उहाँको उपचार गरौँ, उहाँलाई ठिक पारौँ, त्यो नै हामीले चाहिँ प्रयास गरेको छौँ। कृपया तपाईँ जहाँ हुनुहुन्छ होइन, प्रचार भन्नु उपचार गर्नुलाई चाहिँ अगाडि बढेर हस्पिटलमा आइदिनु अनुरोध गर्छु।
त्यसरी हाम्रो क्रिस्टिना नानु हुनुहुन्छ,
नमस्ते, म क्रिस्टिना श्रेष्ठ। हामी अहिले नर्भिक हस्पिटलमा छौँ। हस्पिटलको अनुसार चाहिँ हामीलाई नेपालीलाई लाग्ने फीभन्दा चाहिँ 4 गुणा बढी फी लाग्छ भनेको छ होइन। त्यसमा पनि हामी चाहिँ डोनेसनबाट आएको पैसाले नै उहाँलाई केही उपचार गराउनेछौँ, किनकि 3वटा हस्पिटलबाट हामी ट्रान्सफर भएर लास्टमा नर्भिक आएको छौँ, फेरि पनि ट्रान्सफर हुन चाहँदैनौँ। यदि डोनेसन गर्न चाहनुहुन्छ भने यहीँ आएर गर्न, जो जो सामाजिक सञ्जालमा फेसबुक के अरे यो फन्डिङ उठाउँदैछ, यो तपाईँ फिलिप्सलाई नभेटिकन कसैले पनि डोनेसन नगरिदिनुहोस्, किनकि जुन कुरा भाइरल भइराखेको छ नि त्योबाट चाहिँ अरूले एकदम धेरै लाभ लिन सक्नेछ, फाइदा उठाउन सक्ने
फाइदा उठाइरहेको छ। त्यसबाट
फाइदा
सम्भावना छ। अनि त्यही भएर रियल निड चाहिँ उसलाई एमबिसीले हेरेन अरे, उसलाई चाहिँ नेपाल सरकारले वास्ता गरेन अरे, अनि मानव सङ्घ संस्थाहरूले पनि वास्ता गरेन अरे। वास्ता गरेको भए किन 12 बजेसम्म मैले हिजो राति 11 बजे राति छोड्दाको बखत जस्तै देख्नु पर्थ्यो। र मैले पर्सनली रूपमा जब कलेजबाट आउँदाखेरि चाहिँ फिलिप्सलाई म हस्पिटलमा बाई भन्न जान्छु भन्दाखेरि चाहिँ ठ्याक्कै होइन बाई होइन कि फिलिप्सलाई यो फिलिप्सको जिम्मा चाहिँ सबै मैले लिएर चाहिँ केएमसीमा लान्छु भनेर चाहिँ मैले भनेँ क्या। त्यस पछाडि डोनेसन उठेको छ थोरै भए पनि, हामीसँग यहाँ एडमिट गराउने पैसा छैन, अनि केएमसीमा पनि खर्च भयो धेरै थोरै, त्यही भएर जो जसले डोनेसन गर्न चाहनुहुन्छ
हस्पिटलमै आएर डोनेसन गरिदिनु होला प्लिज।
हस्पिटलमा आएर गरिदिनु हुँदा बेटर हुन्छ, किनभने पेसेन्ट पनि हेर्न पाइयो।
हस्पिटलमै आएर फिलिप्सलाई नै हेरेर डोनेसन गरिदिनु होला।
हजुर।
Thank you.
त्यसरी हाम्रो दिदी हुनुहुन्छ, दिदीले केही बोलिदिनु। दिदी,
म त अब के भन्नु र, आफ्नो ठाउँबाट जसले जति सक्छ सहयोग गरिदिनु होला, एउटा मानवताको धर्म निभाइदिनु होला, म त्यति नै भन्छु।
तपाईँहरूले देखिसक्नु भएको छ, अहिले हामी नर्भिक हस्पिटलमा छौँ, उहाँसँग नै छौँ। तपाईँले हेर्न सक्नुहुन्छ उहाँलाई। तपाईँले यदि सक्नुहुन्छ भने उहाँलाई यहीँ हस्पिटलमा आएर तपाईँले आफ्नो कति सक्नुहुन्छ डोनेट तपाईँले उहाँलाई यहीँ गर्न सक्नुहुन्छ। यदि होइन भने हावातालमा पोस्ट गरेर, हावातालमा के भन्दाखेरि हामीले यहाँनिर यति उठाएका छौँ, उति उठाएका छौँ, हामीले उहाँलाई हेरिरहेका छौँ भनेर जसरी न्युज आइरहेको छ, प्लिज त्यो गलत नगरिदिनु होला। त्यसको लागि तपाईँहरू सक्नुहुन्छ भने यहीँ आउनुहोस्, हस्पिटलमा आउनुहोस्। नर्भिक हस्पिटलमा छौँ अहिले हामी अहिले नर्भिक हस्पिटलमा छौँ।
अहिले त यत्रो भइसक्यो, मान्छे पनि दिन्छ क्या।
यदि हावातालमा त्यो पोस्ट गरेर उहाँलाई फिलिप्सलाई चाहिँ हामीले चाहिँ उपचार गरिरहेका छौँ, उसको सबै उपचार चाहिँ हामीले गरिरहेका छौँ भनेर जसरी यो न्युजमा आएको छ, यो सबै चिज सरासर गलत छ। तपाईँहरू यदि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज एकचोटि नर्विकमा
प्लिज नर्विकमै आएर गरिदिनुहोस्। हाम्रो यहाँ 3-4 जना छौँ, लगभग अरू 2 जना पनि हुन्छ हाम्रो टिमहरू। उहाँहरू एक न एकजना हामी पक्कै पनि हुन्छौँ यहाँ नर्विकमा, उहाँको साथमा हामी छोड्दैनौँ। र जति पनि यो भिडियो हेर्नु भएको छ तपाईँहरू चाहिँ के गरिदिनुहोस् भने उहाँले सहयोगै गर्नुहुन्छ भने कृपया हस्पिटल आइदिनुहोस् है।
आइदिनुहोस्।
जहाँ हुन्छ, नेपालमा बस्नु भएको छ, विदेशमा बस्नु भएको छ, जहाँ पनि हुनुहुन्छ, जति सकिन्छ आफ्नो इच्छाले है। म तपाईँको गाँस काटेर सहयोग गर्छु गर्नुपर्छ भन्दिनँ क्या, यो अरू न्युजको पछि नलाग्नु।
यदि होइन भने यो हावाताला चाहिँ गलत, यो पोस्ट चाहिँ
अनि मैले एम्बेसीलाई पनि रिक्वेस्ट गरेँ, यहाँबाट सामाजिक सञ्जालमा हामी गइराख्दाखेरि चाहिँ मैले एम्बेसीलाई पनि, एम्बेसीमा जो जो मान्छे हुनुहुन्छ, विशेष गरेर ब्रिटिस एम्बेसी होइन, यदि कोही मान्छे तपाईँको माताहातमा पर्छ भने तपाईँको कर्तव्य हो भने चाहिँ 10 देखि 4 सम्मको ड्युटीभन्दा बाहेक पनि तपाईँले चाहिँ उद्धार गर्नु, हेल्प गर्नुपर्छ।
हेल्प गर्नु पऱ्यो नि।
एम्बेसीले किन चाहिँ रेस्पोन्स नगरिरहेको, मतलब एम्बेसीले गर्छ गर्छ भनेर मिडियामा आइरहेको छ होइन, 12 बजी पनि उद्धार गर्छ भनिरहेको बेला चाहिँ मैले एम्बेसीलाई, हामीले गोपी दाइले चाहिँ एम्बेसीलाई खबर गर्दा पनि एम्बेसीको मान्छे चाहिँ आएको थियो, तर पनि हामीले ऊ गरेनौँ भनिराख्दाखेरि यदि तपाईँको कर्तव्य हो भने पुरा गर्नुहोस्, किनकि फिलिप्स इन्टरनेसनल व्यक्तित्व हो होइन।
हामी नेपाली भएर त हामीले हेल्प गरिरहेका छौँ भने यदि तपाईँ भन्दाखेरि आफ्नै देशको नागरिकलाई तपाईँले किन बचाउन सक्नुहुन्न, किन तपाईँले उपचार गर्न सक्नुहुन्न, यदि किन तपाईँले किन रेस्पोन्स लिन सक्नुहुन्न?
भोलि गएर तपाईँले
यदि त्यो होइन भने तपाईँहरूलाई एमबेसीलाई पनि हाम्रो नेपालबाट हाम्रो तपाईँहरूको एमबेसी रहेको छ, तपाईँको एमबेसीलाई नै हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, तपाईँहरूकै नागरिक बचाइरहेका छौँ हामीले होइन, तपाईँकै नागरिक हुनुहुन्छ उहाँ, हाम्रो नागरिक हुनुहुन्न, तैपनि हामी नेपालीको नागरिकको हैसियतले हाम्रो मन एकदम कोमल छ नेपालीहरूको, त्यस कारणले गर्दाखेरि नै अहिले हामी नर्विकको हस्पिटलमा ल्याएर उपचार गरिरहेका छौँ।
तपाईँको 100
यो तपाईँले हेर्न सक्नुहुन्छ उहाँको अवस्था।
Yeah, I said at the time, I felt like every part of me was,
What's your name? हेर्नुहोस् उहाँको हात पनि एकदमै ऊ छ, यतापट्टि पुरै ऊ घाउहरू भइरहेको छ,
खुट्टाहरू नि एकदमै
पछाडि पनि देखाइदिनु क्या,
खुट्टाहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ उता पछाडि तपाईँले हेर्न सक्नुहुन्छ,
पुरै यो घाउहरू एकदम छ, पछाडिहरू पनि
यता सबै घाउ
यहाँ पछाडि हेर्न सक्नुहुन्छ, खुट्टा हेर्नुहोस्, खुट्टा पुरै ऊ छ। यहाँ पछाडि थोरै देखिदिउँ, थोरै अलिकति किस्नेले गरिदिनु त,
अलिकति तन्काउनु त,
गर्नु ल,
हेर्न सक्नुहुन्छ तपाईँले,
यस्तो अवस्था छ।
लिटल हेर्न सक्नुहुन्छ।
पुरै घाउ भएको अवस्था छ
फिलिप्सको पछाडि घाउ
पछाडि पछाडि
पछाडि है,
भएको छ, अहिलेसम्म यत्रो दिन हस्पिटल बस्यो उहाँको,
पछाडि पार्ट हेर्नु, अलिक थोरै, अलि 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 थोरै, या सरी, यस तपाईँले हेर्न सक्नुहुन्छ उहाँ पुरै यस्तो अवस्थामा हुनुहुन्छ। प्लिज
एकदमै नाजुक स्थितिमा छ। म यो भन्छु कि तपाईँ के प्रचार नगर्ने, सुपचारको लागि हात बढाइदिनुहोस्, हातेमालो गरिदिनुहोस्, उहाँले निको पार्नु छ हामीलाई।
अहिलेसम्म प्लिज जो जसले जिम्मेवारी लिनुभएको छ नि, तपाईँ कानुन संस्थाहरू प्लिज आउनुहोस्,
एकचोटि हामी पठाए यहाँ नर्विक हस्पिटल आउनुहोस्, त्यसपछि अनि तपाईँहरूले चाहिँ के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भन्ने कुरा तपाईँले यहीँ
अनि ब्रिटेन एम्बेसीको मान्छे पनि आउनुहोस्, किनकि हामी तपाईँसँग फेरि लेटर लिएर फेरि सिफारिस बनाएर फेरि लिएर हामी जानेवालामा छैनौँ। अनि अर्को कुरा भनेको,
यदि छैन भने पनि तपाईँको नागरिकलाई हामीले बचाउने, नेपालीले बचाउने हामीले यो साहस गरेका छौँ, अठोट लिएका छौँ र तपाईँको नागरिकलाई विश्व पारेर तपाईँकै देशमा फर्काउने हामी यो पनि बाचा गर्ने गरेका छौँ।
अर्को भन्ने कुरा चाहिँ हामीलाई पुलिसलाई सिफारिस यताउता बनाउने भन्ने जुन कागजी कुरा छ नि, जो जसलाई सिफारिस बनाउनु परेको छ नि, जस्तै फिलिप्सले मलाई चिठी लेखेन नि मैले उद्धार गर्नुपर्छ भन्ने बेलामा, त्यसै गरी नै तपाईँको कर्तव्य पुरा गर्नलाई तपाईँलाई सिफारिस होइन, तपाईँको मनले तपाईँको दायित्वलाई आफै आफै दाँच्नुपर्छ।
पक्कै पनि पक्कै हो।
अनि तपाईँहरू जहिले पनि सिफारिस सिफारिस खोजेर बस्दाखेरि फिलिप्स मर्न सक्दैन, बेवारिसे मर्न सक्दैन, त्यति बेला को हुन्छ रेस्पोन्सिबल?
व्यवहारिक उहाँ हुनुहुन्छ, तपाईँले देखिसक्नु भएको छ। प्लिज एकचोटि सक्नुहुन्छ सहयोग गर्नुहोस्, सक्नुहुन्न यदि यो पोस्टलाई हेरेर भए पनि एकचोटि यो हाम्रो प्रत्येक नेपालीसँग
We want help.
नेपालीहरूसम्म यो भिडियो सेयर गरिदिनु होला। यदि विदेशमा रहने नेपाली दाजुभाइ विदेशीहरू सबैजनालाई एकचोटि यो भिडियो पक्कै पनि तपाईँले एकचोटि सेयर गरिदिनु होला। प्लिज जतिजनाले हेर्नुभएको छ, हामीले यत्रो तपाईँलाई रिक्वेस्ट गरिरहेका छौँ, प्लिज एकचोटि यो भिडियोलाई अवश्य पनि तपाईँहरूले सेयर गर्नुहुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ।
हजुर,
हेर्न सक्नुहुन्छ, यो उहाँलाई एकदम गाह्रो भइरहेछ कन्डिसन,
उहाँलाई सहयोगको खाँचो छ, कृपया सहयोग गरिदिनुहोस्,
तपाईँले एकचोटि सहयोग गरिदिनुहोस्। तपाईँको एउटा सहयोगले गरेर उहाँको ज्यान पक्कै पनि बाँच्छ भन्ने कुरो हामीले विश्वास लिएका छौँ, अठोट लिएका छौँ।
yeah,
यस तपाईँले हेर्न सक्नुहुन्छ।
विदेशी हो भने विदेशी नसम्झिनुहोस्, एउटा के अरे मानवताको नाताले सहयोग गरिदिनुहोस्,
मानवताको नातालाई सहयोग गरिदिनुहोस्। हजुर
yeah.
बस यति नै हो।
अहिले तपाईँहरू यदि अब तपाईँलाई एउटा लास्टमा के एउटा कुरा भन्न चाहेँ मैले, यदि तपाईँहरूले गलत ठाउँमा यदि यो उहाँको नाम बेचेर बाहिर चिजहरू न्युजहरूमा हामीले धेरै हेरिसकेका छौँ है, हामीले उपचार गरिरहेका छौँ भनेको धेरैले पोस्ट गरेर आफू रोएर पनि फोटो हालेका हामीले धेरै पाइरहेका छौँ। यदि त्यस्तो गलत गरेका न्युजहरू छ भने उहाँहरू विरुद्ध हामी के मुद्दा पनि हाल्न सक्छौँ। यदि के आउनुहोस्, तपाईँ एकचोटि हेर्नुहोस् यहाँ नभिक हस्पिटल आउनुहोस्, उहाँलाई कसले उपचार गरिरहेको छ, कसले हेरिरहेको छ भन्ने कुरा यहीँ आएर तपाईँले देख्न सक्नुहुन्छ। तपाईँ हावातालमा उहाँको फोटो खिचेर गएर, हावातालमा फोटो खिचेर गएर चाहिँ हामीले उपचार गरिरहेका छौँ, हामीले चाहिँ
कृपया उहाँलाई अहिले जति पनि यो न्युजहरू आएर चाहिँ यो खालि प्रचार मात्र गर्ने माध्यम बनिरहनु भएको छ, त्यसो नगरिदिनुहोस्। सक्नुहुन्छ सहयोग गरिदिनुहोस्, सक्नुहुन्न प्रचार पनि नगरिदिनुहोस्, तर उहाँको सम्बन्धित ठाउँमा चाहिँ पुर्याइदिनुहोस् क्या। हजुर,
जो जो मन्त्री सांसद जो जसले सुन्नुभएको छ नि, जो जसले सुन्नुभएको छ नि सरकारी निकायबाट Please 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 help गर्नुहोस्, किनकि हामी यो
सक्नुहुन्छ सहयोग गर्नुहोस्। बी पोजिटिभ, be positive. एकचोटि आइदिनुहोस्। हामी हाम्रो उहाँ विदेशी नागरिकलाई हाम्रो नेपालमा चाहिँ हामी उहाँलाई चाहिँ बचाएर चाहिँ उहाँकै देशमा चाहिँ हामी रिटर्न गर्न चाहन्छौँ। हाम्रो नेपालीको कर्तव्य भनेको के हो भने चाहिँ हामी नेपालीको एउटा हामी पहिचान दिन मात्र खोजेका हौँ। हामीले
सरकारलाई मेरो पर्सनल अनुरोध चाहिँ के छ भने तपाईँको सत्ता पनि एकदम टिकिराख्न सक्नेछ यो तपाईँको कामले,
नेपालीको महानताले
नेपालको मानले हामी पहिचान गर्न सक्छौँ दुनियाँमा।
महानताले। यो
कृपया
त्यही भन्न चाहेँ।
यदि इन्टरनेसनल लेभल अनुसार नेपालको नागरिकलाई लाग्ने पैसा र विदेशको नागरिकलाई लाग्ने पैसा दाँच्ने हो भने नेपालको नागरिकलाई 1 रुपियाँ लाग्यो भने विदेशको नागरिक जो ब्रिटेनको हुनुहुन्छ उहाँको डलर अनुसार, उहाँको पाउन्ड स्टर्लिङ अनुसार चाहिँ 132 रुपियाँ लाग्नुपर्छ।
सक्ने सहयोग गरिदिनुहोस्।
तर पनि हामी 4 गुणा 4 रुपियाँ मात्रै लाग्ने भन्ने सिद्धान्तले बाँधिएका छौँ। तरै पनि 4 गुणा चाहिँ हाम्रो लागि एकदम ठुलो पैसा हो। त्यही भएर प्लिज हामीलाई हेल्प गरिदिनुहोस्। हामी फिलिप्सलाई जति दिनसम्म बाँच्नुहुन्छ त्यति दिनसम्म बचाउन
हामी त्यति दिनसम्म
हामी यहाँ हस्पिटल हामी बस्छौँ, बचाउन चाहन्छौँ,
हामी बचाउन चाहन्छौँ उहाँलाई। यदि हामी उहाँलाई त आशा छ उहाँकै देश
यदि कोही संस्था हुनुहुन्छ उहाँको रेस्पोन्सिबिलिटी लिने भने पनि आउन सक्नुहुन्छ, किनकि हामी तपाईँलाई नदिने भन्ने कुरा चाहिँ हुँदैन।
आउनुहोस्, तपाईँहरू आएर हेर्न सक्नुहुन्छ।
तपाईँहरूले गर्नु भएन हामीले गऱ्यौँ भन्ने मात्रै हो। किनकि
तपाईँहरूको आशा छ कि तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ।
गर्नुहुन्छ भन्ने आशा गर्छौँ।
यदि सङ्घ संस्थाहरू तपाईँहरू धेरै हुनुहुन्छ होइन, सामाजिक कार्यमा लाग्ने व्यक्तित्वहरू पनि धेरै हुनुहुन्छ होइन, जस हामीले यो ट्राई गरिरहेका छौँ। यदि तपाईँहरू पनि यसमा होस्टेमा हैँसी तपाईँहरू गर्न चाहनुहुन्छ भने प्लिज एक एक थुकेर समुद्र बन्ने हो होइन। तपाईँको 1 रुपियाँको अवश्य पनि यहाँ खाँचो छ। तपाईँको 1 रुपियाँ भयो भने हामीलाई धेरै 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 हामीलाई उ गर्नु हेर्न सक्नुहुन्छ तपाईँहरूले। प्लिज तपाईँले यो भिडियो चाहिँ धेरैभन्दा धेरै चाहिँ सेयर गरिदिनु होला please.
I'm no doctor.
म दीपक डोडेल है, हेर्न सक्नुहुन्छ है।
नमस्ते।
नमस्ते। हामी अहिलेलाई हामी तपाईँलाई यति नै अपडेट गरेँ। तपाईँलाई अन्तिममा भने तपाईँले सहयोग गर्नुहुन्छ भने please नर्भिक
Please and thank
नर्विकमा आएर गरिदिनुहोस्।
हस्पिटलमै आएर गर्नुहोस्। त्यो बाहिर रहेको
ल बाँकी हामी यसको उहाँको अपडेट हामी फेरि पनि अबको दिनमा फेरि पनि दिनेछौँ।
यसमा हामी कसरी जाने के गर्ने भन्ने कुरा हामी देखाइरहेका छौँ।
हामीसँगै जोडिरहनुहोस् अनुरोध गर्दछु।
हामी अहिले 5जना छौँ होइन, तपाईँ उहाँसँग देखिरहनु भएको छ। तर बाहिर चाहिँ उहाँलाई चाहिँ यति गऱ्यौँ उति गऱ्यौँ भनेर चाहिँ जो कोहीले भनेको छ भने प्लिज त्यो गलत, त्यो भ्रममा नपर्नु होला। वास्तविक तपाईँहरूलाई हामीले
त्यस्तो नगरिदिनुहोस्, तपाईँ हस्पिटलमा आएर गरिदिनुहोस्।
वास्तविक अहिले हामीले देखिरहेका छौँ।
बन्द गर्छु।
ल हस्, धन्यवाद।
हस् हस्।